10 घण्टा पनि बोल्न सक्दछु, तर आज म मात्रै मैले चाहिँ यो पार्टीमा आएको 8-9 महिना मात्रै हुँदैछ, त्यस कारणले म यो अवधारणा म बुझ्नु पर्ने छ। तर मैले सबै किताबहरू मैले हेरिसकेको छु। हामीले ग्लोबल पोलिटिक्स हेर्दैछौँ। त्यस कारणले तपाईँ हामी यो देशको मालिक हौँ, हामी यो देशको नोकर कमारा होइन। किनभने ग्लोबल पोलिटिक्स अन्तर्गतमा तपाईँको जनजातिको देशै हुँदैन। त्यस कारणले तपाईँ हाम्रो देशै हुँदैन भनेर बस्ने हो या हामी यो देशको नेता, यो देशको बासिन्दा भएर बस्ने हो? त्यस कारणले हामी संसारमा हिँडिरहेछौँ, हामी हराएको छैनौँ। र म एउटा तपाईँहरूको शब्दबाट एउटा म लाउरे हो, तर मेरो शब्दबाट म एउटा गोर्खास हो। त्यस कारणले आज हामी 203 वर्षसम्म हामीलाई हिजो बेचेर संसारमा हामीलाई गुमायो, लडायो, मरायो, हामी संसारमा लड्यौँ। आज संसारले हामीलाई गोर्खा बहादुर भनेर चिनिरहेको छ, तर हाम्रो देशको मान्छेले हामीलाई आदिवासी र जनजाति कमाराको रूपमा चिनिरहेको छ, हामीलाई बेचेको छ, हाम्रो छ प्रत्येक रोयल्टी खाइरहेको छ। हाम्रो एकजना लाउराको नाममा कति रोयल्टी खाइरहेको छ यहाँको सरकारले। अब हामी विश्वको मङ्गोल भूपुहरू एकता भइरहेका छौँ। म आज युकेको सम्पूर्ण मङ्गोल भूपुहरूको तर्फबाट यहाँहरूलाई म आह्वान गर्न चाहन्छु। र आज म विषय गरेर मेरो मित्र हाल इन्डियाको सुबेदार मेरो मित्र जो आउनु भएको छ, उहाँ आज 30औं राष्ट्रको बुपु सैनिक, मङ्गोल बुपु सैनिकको उहाँ संयोजक हुनुहुन्छ। तर उहाँले यहाँ बोल्न मौका पाउनु भएको छैन, किनभने यहाँ समयको अभावले गर्दाखेरि पनि हो। त्यसले गर्दाखेरि उहाँले जे माग राख्नु भएको छ त्यो कुरा म यहाँहरूसँग पनि म आह्वान गर्न चाहन्छु, विशेष गरेर केन्द्रीय कार्य समितिसँग कि आज हामीले संसारमा छौँ, हामी चाहे आफ्नै चाहिँ खुसीले गयौँ, चाहे हामीलाई बेचेर गयौँ, चाहे बाध्यताले गयौँ, चाहे कुनै दुःखले गयौँ, तर आज सरकारले गर्दाखेरि गएको हौँ, देशले गर्दाखेरि गएको हौँ। नत्र भने कुनै मान्छेले आफ्नो जानको बेलालाई छोडेर बाध्यताले विदेश खुसीले जाने कुनैको चाहिँ नि रहर हुँदैन। त्यसले गर्दाखेरि आज विश्वमा हामी गयौँ, आफ्नो देश र अन्तर्राष्ट्रिय देश हेऱ्यौँ, तर एकदम धरती र आकाश फरक छ। आज यहाँ भनिरहन्छन्, यहाँका नेतागणहरूले भनिरहन्छन्, आजभन्दा 35-70 वर्ष अगाडि जुन चाहिँ तपाईँको आज मलेसिया र सिङ्गापुर र आज चाहिँ साउदी अरब यो देशभन्दा गरिब थियो रे भनेर भनिन्छ। उहाँहरूले आफै भनिरहेका छन् कि मलेसियामा तपाईँको आजभन्दा 70 वर्ष अगाडि बत्ती बोल्ने थिएन, यहाँ कोलिया पानीमा त बत्ती बोल्दै थियो भनेर भनिरहेका छन्। त्यो बेलाको रिमिटेन्स एउटै थियो, त्यो बेलाको जुन मुद्रा एउटै थियो। आज मलेसियाको कति पुग्यो यहाँ 30 गुणा। तर आज आफ्नो देशमा कमसे कम तपाईँको आफ्नो नागरिकहरूलाई रोजगार त दिनुपर्ने थियो, तर आज आफ्नो देशमा रोजगार दिन नसकेर उहाँ त्यो बेलाको पछाडि परेको मलेसियाले आज पचासौँ लाख हाम्रो नेपालीहरूलाई रोजगार दिने, तर यहाँ चाहिँ दिन नसक्ने। यसैको चाहिँ नि गम्भीर चाहिँ विषयले गर्दा हामी अब चाहिँ मूलवासी एकता हुनुपर्ने भयो। किनभने हामी चाहिँ मूलवासीहरू हिजो चाहिँ यहाँका शरणार्थीहरूको पछाडि लागेको कारणले हामी पछि परेको रहेछौँ। अब चाहिँ नि मालिक त आफ्नै हुनुपर्ने रहेछ, किनभने हामी चाहिँ आफ्नै घरमा आफैले चाहिँ स्याहार सुस्यार गर्नुपर्ने रहेछ। यहाँनिर तपाईँको चाहिँ अर्कोले चाहिँ यो घरलाई स्याहार सुस्यार गर्नुभन्दा बिगार्दो रहेछ भन्ने कुरा हामी बुझ्यौँ। अब हामीले चाहिँ नि बाटो चिन्ने, खसी किन्ने, अगाडि हिँड्ने भन्न चाहन्छु मैले। त्यसले गर्दाखेरि अब तपाईँ र हामी यहाँ एक प्रकारले हेर्दाखेरि हामी जिउँदै लास छौँ। हामी चाहिँ बच्याएको पनि होइन, मरेको पनि होइन, जिउँदै लास छौँ। किन भन्दाखेरि हाम्रो चाहिँ भाषा, संस्कार, रीतिरिवाज, वेशभूषा, चाडपर्व राष्ट्र स्तरमा छैन। हाम्रो देश छ तर हाम्रो राज्य छैन। किन छैन भन्दाखेरि जसको राज्यमा आफ्नो भाषा, संस्कृति, रीतिरिवाज तपाईँको चाहिँ मान्यता छ त्यो देशको मालिक हुन्छ। तपाईँ हामी छौँ तर हाम्रो चिज छैन, घरमा छ तर राष्ट्रले मान्यता गरेको छैन। यो हो हाम्रो आपत्ति। त्यसले गर्दाखेरि यहाँ मगर सङ्घ छ, जनजाति महासङ्घ छ, उहाँहरूले आवाज उठाउँछ, उहाँहरूको आवाज र हाम्रो आवाज एउटै हो, तर उहाँहरूले चाहिँ आवाज उठाउँछ उठाउँछ, फेरि उसै मालिकले माग्छ। त्यसले गर्दाखेरि नपाएको हो। किन भन्दा उहाँहरूले चाहिँ पहिचान माग्छ, पहिचान भनेको हात खुट्टा आँखा हो, तर अस्तित्व भनेको सिङ्गो तपाईँको चाहिँ मुटु हो। त्यस कारणले तपाईँ हामीलाई चाहिँ सिङ्गो मुटु पनि चाहिएको छ, हात खुट्टा र आँखा पनि चाहिएको छ। अस्तित्व र यो पहिचान हाम्रो चाहिँ सँगै लानुपर्ने हुन्छ र मात्रै हामी बच्न सक्छौँ र सबै कुराहरू बन्दछ। त्यस कारणले हामीलाई पहिचान मात्र पनि चाहेको छैन, हामीलाई अस्तित्व मात्र चाहेको छैन, दुइटै चाहेको छ। त्यस कारणले म एउटा चाहिँ यहाँ कविता भन्न चाहन्छु। माटो जति कालो भए पनि कोइला बन्न सक्दैन, सिसा जति तल्किया पनि हिरा बन्न सक्दैन, र आर्यनहरूको नाक जति थेप्चो भए पनि मङ्गोल बन्न सक्दैन, मङ्गोलहरूको नाक जति तिखो भए पनि आर्यन बन्न सक्दैन। त्यस कारणले जुन व्यक्तिले आफ्नो इतिहासको बारेमा थाहा छैन त्यसले आफ्नो भविष्यको बारेमा कोर्न सक्दैन, बोल्न सक्दैन। र देशको इतिहासको बारेमा हामीलाई थाहा छैन भने कुन राष्ट्र निर्माण गर्ने हो भन्ने कुरा पनि हामीलाई थाहा हुने छैन मित्र हो। त्यस कारणले तपाई हामीले हाम्रो भविष्य पनि हाम्रो चाहिँ गएको भूतकाललाई पनि हामीले हेर्नुपर्ने हुन्छ, फ्युचरलाई पनि हेर्नुपर्ने हुन्छ र अहिले चलिराखेको यो प्रेजेन्टलाई पनि हेर्नुपर्ने हुन्छ। त्यसरी अगाडि बढ्नुपर्ने हुन्छ मित्र हो। अब तपाई हामी चाहिँ मङ्गोल हौँ। मङ्गोल भनेको यहाँ साथीहरूले भरे भन्नुहुनेछन्, मैले त्यतातिर जाँदैन। त्यस कारणले अब चाहिँ विश्वमा अब चाहिँ थर्कायो, अब आफ्नो देशमा थर्काउँछ। अब चाहिँ तपाईँको 2-3 लाख बुपुहरू, 2-3 लाख तपाईँको चाहिँ इन्डिया भुपु, ब्रिटिस भुपु, यहाँका नेपाली भुपुहरू अब जाग्यो, एकता हुन्छ। अब कुनै एमाले माले माओवादीमा जाँदैन। हिजो यहाँ हामीलाई सारा पार्टीमा विभाजन गर्थ्यो, अब हामी हुनेवाला छैनौँ। हामी विश्वमा बसेर हामीले 10-12 हजार भोपुहरूलाई हामी सङ्गठन गरिसकेका छौँ। त्यसको चाहिँ नेतृत्व गर्ने अहिले तपाईँको चाहिँ इन्डियाका जेनरलहरू, अन सर्भिसहरू पनि छन्। भोलिको लडाइँ भयो भने हामी हिजोको माओवादी जस्तो हुँदैन। आर्मीभित्र आर्मी मर्छ, पुलिसभित्र पुलिस लड्छ, सिभिलमा सिभिल लड्छ। तर त्यस्तो नहोस् मित्र हो। यहाँका सामाजिक संस्थाको अहिलेसम्म यहाँ काम गऱ्यौँ, तर तिमीहरूको काम हामी बुझ्यौँ, तपाईँहरूमा त हुँदैन। अब जति पनि अहिलेको आर्यनहरूको चाहिँ पार्टीले के गर्न सकिन, अब मङ्गोलले गर्छ। हामीले भोट दियौँ तपाईँहरूलाई, अब हामीलाई दिनुहोस् भोट, हामी गर्छौँ। हामीले तपाईँहरूलाई नखोज्न खोज्छ होइन, हामी मिलेर देश बनाउनु खोज्छ। हामीलाई जनजाति आदिवासीले दिने, तपाईँहरूले चाहिँ आर्य लेख्ने कसले हो यो कहाँ छ? हामीले देश हेरेको छौँ, हामीले सम्पूर्ण कुरा बुझेको छौँ। देश अन्तर्राष्ट्रियमा तपाईँहरूले हामीले फाल्यौँ, तर हामी फालेको छैन। अब हामी हाम्रो देशलाई बचाउन आउँछौँ। तपाईँहरूको देश हातबाट यो देश नबन्दो रहेछ भन्ने कुरा मैले बुझिसकेको छु, हाम्रो मित्रहरूले बुझ्नु भएको छ। त्यस कारणले माथो ढिलो म आफ्नो चाहिँ जिल्लातिर आएर म दशौँ घन्टामा प्रशिक्षण दिनेको छु। यहाँहरूसँग म कहीँ चलाउँदैन, मसँग प्रत्येक मसँग प्रमाण छ। हाम्रो गोपाल गुरुङ, युग पुरुष गोपाल गुरुङज्यूले अन्तर्राष्ट्रसँग चाहिँ लडेर अन्तर्राष्ट्रसँग पत्र लेखेर अन्तर्राष्ट्रसँग राखेको उहाँको पहलले गर्दाखेरि मात्रै हामी यहाँ बाघ भएका छौँ। होइन भने म मङ्गोल देश अर्गनाइजेसनमा लाग्ने भए आजभन्दा 62-63तिरको तपाईँको चाहिँ नक्कली चाहिँ एउटा चाहिँ डाक्टर युग पुरुष गोपाल गुरुङको नाम लिएर आएको मङ्गोल नेसन पनि थिए, आज हरायो नि, म त्यहाँ लाग्थेँ नि होइन भने। त्यसले गर्दाखेरि यो वैधानिक तरिकाले दर्ता भएको पार्टी हो। आउनुहोस्, यहाँ मात्रै मुक्ति छ, अन्तै छैन। हिजो माओवादीको नाममा काका मार्यौँ, काङ्ग्रेसको नाममा भतिजा मर्यो, माओवादी मर्यो भन्यो, मामा मर्यो, ल काङ्ग्रेस मर्यो, जासुसी भन्यो, जेठान मर्यो, यस्ता खालको अब हुँदैन। तपाईँहरूले यो कुरा बुझेर आउनुहोला भन्न चाहन्छु। धन्यवाद। जय मङ्गोल।
हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु खड्गबहादुर बुढा मगर कार्यक्रममा छ।
नमस्ते।
नमस्ते।
मेरो नाम Wendy ho। If you like this video, don't forget to like, share or subscribe.
अनि कमेन्ट पनि गर्न नबिर्सिनु होला।
अनि त्यसपछि यस what is a name गालामा ठ्याङ गुटुङटुङ पारेर हजुरहरूलाई कस्तो लाग्छ लाइक सेयर सब्सक्राइब गरिदिनु होला। मेरो साथी अहिले अस्ट्रेलियाबाट आउनुभएको छ, नेपाली गुटुङटुङ बोल्नु थालिसक्नुभयो। हाम्रोले चाहिँ बरु अङ्ग्रेजी बोल्नु थालेर नेपाली बिर्सिसक्यो। केही कुरो सिक्नु यताबाट पनि। सेवारो नमस्ते, I love.